सहभागिता बढ्दो छ र यहाँ ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। उहाँहरू
निर्माण बन्न सफल होस् है, त्यसैमा हामी एकदम खुसी।
सरकार उहाँको पार्टीको सरकार
100% विश्वास छ, सयको सय, सयको सय।
सयको सय विश्वास है।
किनभने यहाँनिर कति लफडाहरू हामी युवाहरू जस्तो म त केही गर्न सक्दिनँ, छुट्टै कुरो हो, म त वृद्ध होइन। अब युवाहरूले चाहिँ अब स्वरोजगार भएर आफै चुनावमा होमिएर चाहिँ अब ठुलो दल बनिएर चाहिँ अनि त्यहाँबाट देशमा भनौँ न शासकको रूपमा पनि पुग्नुपर्छ भन्ने उहाँको धारणालाई हामी पनि उच्च मनोबलका साथ।
पाउनुहुन्छ अरे, अनि हामी चाहिँ आएको।
उहाँ आउने कुराले यहाँ आउनु भएको।
उहाँ आउने कुराले।
विकसित गरिदिनु भयो, देश विदेशले अब चिन्नुभयो। त्यस कारणले चाहिँ एकदम हामीले चाहिँ मनभित्रैमै छ, मनमै राखेको छौँ। जे होस् माथि नै अब
अब यसमा
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइपुगेको छु धरान ५। यो धरान ५ को यो चौकी अस्थायी प्रहरी चौकी देउरालीमा छु र आज यहाँ चाहिँ विशेष गरी श्रम संस्कृति पार्टी को यो टोल भेला र अहिले यहाँ भेला हुने कार्यक्रम भइ नै रहेको छ र यहाँ मेयर हर्क साम्पाङको यहाँ पर्खाइसँगै
यसो आम सभा हुनु आँटेको।
आम भेला हुँदैछ, को आउँदै हुनुहुन्छ यहाँ?
हजुर, आम भेला हुँदैछ। खै हर्क साम्पाङज्यू आउनु हुँदैछ भन्ने हाम्रो नि आशा छ। यहाँ पर्खेर बसेको।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ।
हजुर, यहीँको स्थानीय हो हामी। हजुर,
ल अहिले चाहिँ यहाँ स्थानीयसँगको कुराकानी,
अनि यहाँ मिटिङमा चाहिँ के कुरा हुन्छन् त आज?
अब केही यही चुनावको प्रचार प्रचारको लागि होला,
हजुर, हो,
चुनावको प्रचार प्रचारको लागि यसो मिटिङ अब हुने एउटा भेला।
आज छलफल।
छलफल हुँदैछ,
हजुर, आज छलफल। हजुर, अलिक आउनै बाँकी होला अझै।
हुन बाँकी छ, अझै आउन बाँकी छ है।
हजुर, यसो अलिअलि यसो आएर यसो केही कुराहरू सुन्ने होला, बुझ्ने होला।
अब के छ त अब यो?
त्यही हो। यसो अब अहिलेको सामाजिक सञ्जालमा माटोमै अब यसो दिउँ भनेर लागि परेको छौँ हामी पनि।
हजुर हजुर हजुर, माटोमै
हजुर हजुर, आजसम्म अब अरू पार्टीतिर लाग्यो, खोइ अब केही सिपालु लागेन। अब यसपालि नयाँ पार्टीको नयाँ अब सिद्धान्त के हो कसो अब त्यो बुझ्नु पनि पर्यो नि जनताहरूले।
जनताले बुझ्नु पर्यो
हजुर हजुर, त्यसैले माटोतिर यसपालि चाहिँ यसो गरौँ, विचार गरौँ भनेको।
होइन? माटो चाहिँ
साम्पाङ पनि हाम्रो लागि एकदम राम्रै हो, देउतै हो धरानको लागि चाहिँ। धरानको लागि चाहिँ जे होस् अरू उहाँ नै राम्रो क्या, मेरै हर्क साम्पाङै राम्रो।
कतिले त चुनाव चिन्ह राम्रो आयो।
धरानको लागि यत्रो अब विकास गरिदिनु भयो।
हजुर,
अरू अब यस दुनियाँभरको मेयरहरू आयो, अहिलेसम्म केही भएन। तर उहाँले 3-4 वर्षमा धेरै अब धरानलाई अब विकसित गरिदिनु भयो, देश विदेशले अब चिन्नुभयो। त्यस कारणले चाहिँ एकदम हामीले चाहिँ मनभित्रैमै छ, मनमै राखेको छौँ। जे होस् माथि नै अब सके सक्दो बल गर्छौँ हामी, कोसिस गर्छौँ।
अब यसमा
टोल टोलदेखि गाउँ गाउँदेखि यसो अब सम्झाइ बुझाइ गरेर माटोमै अब दिने प्रयास गर्छौँ हामी।
कतिले त मेयर साहबलाई यहीँ
अब यहीँ राखेर मात्रै पनि भएन, अब माथिकै अब स्थानमा छ भने माथि नै पुऱ्याउँदा अझ राम्रो, अझ बेस्ट जस्तो लाग्छ हामीलाई।
माथि नै पुर्याउनु पर्छ है।
हजुर हजुर, भरोसा छ उहाँसँग।
आशा भरोसा।
ल हजुर, मङ्गलसिंह योङयाङ लिम्बू।
हजुर, धेरै
ल
हस्।
हस्, धन्यवाद।
हवस् त।
ल अहिले चाहिँ यहाँ स्थानीयहरूको भनाइ लिँदै र अहिले यहाँ कुर्सीसँगै स्थानीयहरूको सहभागिता बढ्दो छ र यहाँ ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि म उहाँहरूको भर्सन पनि लिनेछु। यहाँ will चेयरमा पनि आउनु भएको छ है र अहिले यो भेला के को लागि भन्ने विषयमा पनि एकदमै जिज्ञासासँगै सबैलाई चासो पनि र धेरैभन्दा धेरै यहाँ ज्येष्ठ नागरिकहरूको उपस्थिति र अहिले यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई बस्ने व्यवस्था मिलाउँदै हुनुहुन्छ। अहिले यहाँ झोडाउँ। नमस्कार, नमस्कार। ल यहाँ के को लागि हो आज?
आउँदैन।
भन्नु आउँदैन।
कसलाई भेट्न आउनु भएको हो?
हजुर, हर्क साम्पाङ मेयरज्यू आउनुहुन्छ अरे, अनि हामी चाहिँ आएको।
कसलाई भेट्न आउनु भएको हो? ए, उहाँ आउने कुराले यहाँ आउनु भएको।
उहाँ आउने कुराले।
तपाईँहरू यहाँ स्थानीय?
हजुर,
तपाईँहरूको ठाउँलाई के भन्छ?
देउराली।
देउराली, बिच देउराली।
बिच देउराली होइन, यो माथिल्लो देउराली हो नि। बिच नै बोल्दो रहेछ, माथिल्लो देउराली हो।
ल, अहिले मेयर हर्क साम्पाङ आउने भएपछि भेट्नलाई आउनु भएको छ।
हजुर,
भेटेर चाहिँ के भन्ने हो?
भेटेर खोइ बोल्न आउँदैन, त्यतिकै आएको।
हो?
कुरा सुन्ने हो।
कुरा सुन्ने हो, जाने हो।
अहिले सुनेर हाम्रो मनमा लिएर जाने हो।
अब बुझाउनु हुने उहाँहरू हो, हामी त अब केही नजान्ने मान्छे होइन।
ए, कुरा सुन्नलाई आउनु भएको।
हजुर, कुरा सुन्नु बुझ्नुलाई।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
तपाईँको नाम?
मेरो नाम त शुक्रमाया राई।
राई। यता तपाईँ?
मेरो मनमाया राई हो।
र आज विशेष कुरा सुन्नकै लागि
अब के भन्नुहुन्छ हर्क साम्पाङ मेयरज्यूले, अनि हामीले नि अब आफ्नो मनमा गयो भने लिएर जाने हो, सोचेर राख्ने हो, अनि पछि के हुन्छ त्यही हामी खुसी मान्ने हो।
उहाँको भनाइहरू मन पर्यो भने उहाँलाई होइन पछि सपोर्ट गर्ने भन्ने हो।
जे गर्नुपर्ने हो सहयोग सपोर्ट दिइन्छ
अहिलेसम्म चाहिँ कस्तो काम गरिरहनु भएको छ?
अहिलेसम्म हामीले खै त्यतिकै काम गर्नु नै सकिँदैन अब।
होइन, उहाँले चाहिँ
होइन, उहाँले
ए उहाँले अब श्रमदान खोलेर कहाँ कहाँ अब काम चलाउनुहुन्छ, कहिले कहिले हामी पनि पुग्छौँ।
तपाईँको ठाउँमा चाहिँ आउनु भएको छ कि छैन? तपाईँहरूको यो ठाउँमा आउनु
आउनु भएको छ।
आउनु भएको छ उता पुलतिर श्रमदान दिनु जान्छौँ हामी पनि।
भएको छ?
यसो समाचार पायौँ भने चाहिँ जान्छौँ, पाइएन भने त अब के गर्नु र, नपाइकन के जानु होइन र। अनि
ल हस्, धन्यवाद भन्दै उहाँहरूसँग कुराकानी।
ल धेरै धेरै धन्यवाद।
हस्, ल यहाँ बेला हुने कार्यक्रम छ र यहाँ मेयर हर्क साम्पाङको कुरा सुन्नको लागि अहिले यहाँ
मेयर साहबको कुरा सुन्नको लागि यही नै समयमै आइसक्नु
ज्ञान बहादुर सेन्दाङ।
यहाँ
उपस्थिति जनाउँदै हुनुहुन्छ। यहाँ हामी जोड्नेछौँ।
नाम टिपोट गर्ने काम पनि भइराखेको छ। यहाँ हाम्रो नवीन सरले
यसरी नाम पनि टिप्ने काम होइन।
टिपोट गरिराख्नु भएको छ है त।
यहाँ कतिजना हुनुहुन्छ?
सेरदाङ भन्नुभयो? सेन्दाङ, लिम्बू सेन्दाङ आदि न
सेन्दाङ। ल यहाँ नवीन दाजु
सेन्दाङ लगभग सुनेको पनि छैनन् होला साथीहरूले।
एकदमै पातलो पातलै हुनुहुन्छ।
फोन नम्बर 9805।
यहाँ नम्बर। ल नमस्कार।
नमस्कार,
ल तपाईँ स्थानीय हुनुहुन्छ होइन?
म ताप्लेजुङकै मान्छे हुँ। हालसाल चाहिँ यतै बसोबास, अस्थायी बसोबास मेरो।
ल आज यो के को लागि हो यो उपस्थिति?
होइन, यहाँनिर हाम्रा श्रम पिता, हाम्रो श्रम अध्यक्ष चाहिँ यहाँ आउँदै हुनुहुन्छ अरे भन्ने सुने होइन, हल्ला चाहिँ, तर सायद आइपुग्नुहुन्छ होला।
अनि उहाँलाई भेट्नको लागि, हेर्नको लागि,
होइन, उहाँको दर्शनहरू, दिग्दर्शन सुन्न, प्रवचनहरू सुन्न होइन।
ए सुन्नको लागि? हजुर।
उहाँलाई पहिले पनि भेटेकै हो धेरै पटक, अनि असल मान्छे हुनुहुन्छ, अनि राम्रो लाग्छ उहाँ।
र राम्रो लाग्छ उहाँको कामहरू र
हजुर, उहाँको काम गर्न एकदम निष्पक्षता, स्वतन्त्रता, स्वच्छ होइन, अनि प्रकृति प्रेमी, अनि त्यहाँबाट यो प्रविधि प्रेमी, अनि एकदम श्रम प्रेमी, श्रममा जहिले पनि तल्लीन उहाँ हुनुहुन्छ नि त। त्यसले गर्दा उहाँको चाहिँ विचारहरू, उहाँको सिद्धान्तहरू एकदम राम्रो लाग्छ भनौँ न।
त्यही भएर मनपर्छ, त्यसैले आज आउनु भएको छ। अब उहाँले पार्टी पनि खोल्नुभयो।
पार्टी उहाँले खोल्नु भएछ होइन, त्यो त एकदम राम्रो कुरो हो।
हजुर।
पार्टी नखोल्दाखेरि एकदम एकदम उहाँलाई काम गर्नु पनि अलिकति समस्या देखेको थियो।
हजुर।
अब पार्टी खोलेपछि अब चुनावमा जाने हो, चुनावमा हुम्नेर चाहिँ अब ठुलो दल बन्नेर चाहिँ अनि त्यहाँबाट देशमा भनौँ न शासकको रूपमा पनि पुग्नुपर्छ भन्ने उहाँको धारणालाई हामी पनि उच्च मनोबलका साथ एकदम उहाँलाई सम्मान गर्न चाहन्छौँ भनौँ न, मतदाताहरू चाहिँ।
हो, समर्थन, त्यसको लागि चाहिँ तयारी हुनुहुन्छ।
हजुर,
र तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ ज्ञानबहादुर सेन्दाङ हो।
ज्ञानबहादुर तेन्दाङ।
हजुर, मेरो चाहिँ ताप्लेजुङ हो कि मेरो घर चाहिँ ताप्लेजुङको 8 त्रिवेणी गाउँपालिकामा पर्छ, फुलबारी हो मेरो घर होइन। यहाँ चाहिँ अव्यवस्थित बसोबास गरेर बसिराखेको छु। मेरो परिवारहरूको चाहिँ यिन र मतदाता नामावलीहरू होइन, ऊहरू सबै यहीँ छ, बसाइसराई आइसकेको छन्, म चाहिँ आएको छुइनँ।
ए ए ए
ए, आश्रयमै हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर,
ए,
आठरेबाट पनि कामहरू हेरिराख्नु भएको छ होइन?
आठराईमा बस्दाखेरि हामीहरू अब त्यही हो, अब हाम्रो हेर्ने माध्यम भनेको त अहिले यो टिभीहरू हो होइन, यो प्रविधिको उसले गर्दाखेरि उहाँको कामलाई हेरिराखेको छ भनौँ न।
अभियान। हो हो।
अथवा प्रायः जसो म यतै बस्छु होइन, म यहाँनिर के अरे मुकुमलुङ टोल विकास संस्थाको सल्लाहकार पनि हुँ।
ए ए हजुर। ए भनेपछि बसाइ यतै, मूल चाहिँ पहाड।
माथिल्लो तल चाहिँ माथि हुन्छ।
उँभो थाक तल चाहिँ उँभो हो पूर्ण रूपमा
किन गर्दै हुनुहुन्छ? के मन पर्यो त्यस्तो?
उहाँको काम गराई यो 21औँ शताब्दीमा आएर है, पहिलेको यो 16औँ 17औँ शताब्दीलाई झल्काउने गरी उहाँले काम गरेर देखाउनु भएको छ। ढुङ्गा माटोसँग खेलेर होइन, जल जमिन जङ्गलसँग खेलेर होइन, उहाँको यो काम गराई यो रफ्तारले यदि पञ्चायत ढल्ने बित्तिकै यो रफ्तारले काम भएको भएदेखि नेपाल अहिलेसम्ममा सिङ्गापुर खोज्नु पर्दैन थियो, यहीँ हुन्थ्यो।
है,
ढुङ्गा माटो बोक्ने हुन्थ्यो त पुरानै शैलीमा फर्कियो भनेर पनि भन्छन् नि त, तपाईँले फेरि सही भयो भन्नु सक्नु।
त्यो नबोकिकन हाम्रो उत्पादन हुँदैन। त्यो बोकेपछि हाम्रो खेत गराहरू बारीहरू पनि बार लाग्छन्, राम्रो हुन्छ है। अनि त्यहाँबाट हामीहरू खेती उत्पादन पनि गर्न सक्छौँ। नेपाल अब कृषि प्रधान देश भन्छ, अब परनिर्भर भएर बाँचेको छ, अब खानु परेको छ।
इन्डियाबाट ल्याएर खानुपर्ने छ,
त्यसले गर्दाखेरि
विदेशबाट पैसा ल्याउने किनेर खाने चाहिँ इन्डियाको, फेरि
किनेर खाने।
इन्डियाको अब छोराछोरी हुर्केकोहरू विदेश पठाउने, अनि उनीहरूले पैसा पठाएकोले किनेर ल्याउने खाने, त्यही त चलन भइराखेको छ नि।
नेपालमा पैसा त बसेन। भन्नलाई चाहिँ फेरि कृषि प्रधान देश भनिएको छ।
देशको नाम चाहिँ कृषि प्रधान है, तर परनिर्भर भएर बस्नुपर्ने
हो।
त्यो कुरालाई पनि हर्क साम्पाङले समेट्नुहुन्छ भन्ने लाग्छ।
यो एकदम निश्चय। किनभने उहाँले अरूले चाहिँ धेरैले आदर्शमा भने होइन, हर्क साम्पाङले त 3-4 वर्षमै देखायो त, अनि व्यावहारिक देखायो नि त, उसले त व्यवहारमै देखायो।
भने देखाइ
अब उसले रोपेको बिरुवाहरू भनौँ, हामीले रोपेको बिरुवाहरू फलेर खान थाल्यौँ भने त त्यसले गर्दा उहाँसँग चाहिँ अलिकति ध्यान आकर्षण भएको छ भनौँ न, हामी जस्तो बुढाहरूको पनि अलिक खुसी लाग्छ।
हो, उहाँको अगुवाईमा खाने खुसी लाग्छ है। के भन्न चाहनुहुन्छ त मेयर साहबलाई? अब चुनावमा पनि होमिँदै हुनुहुन्छ होइन?
हजुर, उहाँलाई अब विजयको अग्रिम शुभकामना है। श्रम संस्कृति पार्टीको चाहिँ बहुमत आएर सरकार निर्माण बन्न सफल होस् है, त्यसैमा हामी एकदम खुसी।
सरकार उहाँको पार्टीको सरकार
100% विश्वास छ, 100को 100, 100को 100।
सयको सय विश्वास है।
किनभने यहाँनिर कति लफडाहरू हामी युवाहरू जस्तो म त केही गर्न सक्दिनँ, छुट्टै कुरो हो, म त वृद्ध होइन।
हो,
अब युवाहरूले चाहिँ अब स्वरोजगार भएर आफै परनिर्भर नभइकन आत्मनिर्भर भएर काम गर्न सक्ने वातावरण चाहिँ सिर्जना हुन्छ जस्तो लाग्छ मलाई भनौँ न।
उहाँको त्यो छनक कामहरू गराइ हेर्दाखेरि त्यो देखिन्छ, त्यही देखाइरहेको छ।
उहाँको त्यो व्यावहारिक पक्षले त्यही देखाइराखेको छ।
हस्,
उहाँ एकदम बिहान उज्यालो भएदेखि बेलुकासम्म पनि एकदम निरन्तर खटिरहनु भएको छ है, त्यसले गर्दाखेरि विश्वास लाग्छ।
त्यही भएर पनि आज जनताले मन पराएका होला है।
मूल्याङ्कन गरिराखेको छ भनौँ न।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद, हवस् त।
ल, अहिले यहाँ स्थानीयहरूसँगको कुराकानी, यहाँ स्थानीयहरू भेला हुँदै हुनुहुन्छ भने यहाँ उहाँहरूको विचार पनि हामी लिँदैछौँ। र यस्तो छ, यो अस्थायी प्रहरी चौकी देउराली नजिकै यो भेला आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ। अहिले आउँदै हुनुहुन्छ, भेला हुँदैछ र आजको कार्यक्रम कसरी हुन्छ यो टोल भेला र स्थानीयहरूको उपस्थितिसँगै उहाँहरूको सँगको कुराकानी के हुनेछ म त्यो पनि जोड्ने नै छु अर्को भिडियोमा। अहिलेलाई चाहिँ यति नै जोडेँ।